ज्ञानको अभिवादन, ज्ञानलाई अभिवादन। ज्ञानको बारेमा संस्कृतमा यसबारे भनिएको छ, ज्ञानम सत्यम आनन्दम अनन्तम ब्रह्म। ज्ञानम सत्यम आनन्दम अनन्तम ब्रह्म, यस्तो छ ज्ञानको व्याख्या। यो वेदान्त अनुसारको व्याख्या हो, वेदको निष्कर्ष निचोड। ज्ञान नै, ज्ञान भनेको सत्य हो, ज्ञान भनेको आनन्द मात्रै हो, ज्ञान सधैँ रहिरहने अनन्त हो, ज्ञान नै ब्रह्म हो। ज्ञानबाट नै आनन्दै आनन्द सम्भव हुन्छ। संसारका हामी सबै बच्चा, युवा, वृद्ध जो कोही पनि आनन्दै आनन्दले रहने अवसर छ, यस्तो मौका छ, यस्तो अवसर दिएको छ सनातन आदर्शमा हिन्दू धर्मले गीता आदिको साधनबाट, वेद आदिको साधनबाट। वेदको अभिव्यक्ति हो गीता। जति पनि छ शास्त्रहरू, जस्तो महापुराणहरू, पुराणहरू, सब वेदको अभिव्यक्ति हो। अब ब्रह्मसूत्र जो छ सबैभन्दा अनमोल ग्रन्थ, त्यो यो वेदकै को निष्कर्ष रूपमा जहाँ धर्ममा वाद विवाद खडा भयो भने, पक्ष विपक्ष यस्तो खडा भयो भने, किनभने हिन्दू धर्म त विशाल छ, विस्तृत छ, अथाह छ, यसमा कहीँ राय बाजिन सक्छ, मत विमत हुन सक्छ, अनि त्यसको लागि न्याय प्रस्थानको रूपमा ब्रह्मसूत्र विद्यमान छ, जसको निर्णयले त्यो वाद विवादलाई टुङ्गोमा पुर्याइदिन्छ। त्यो टुङ्गो हो, त्यो निष्कर्ष हो, ज्ञानम सत्यम आनन्दम अनन्तम ब्रह्म। अब यो प्रक्रिया के छ भने ज्ञानमा पुग्नलाई पहिला कर्म भक्ति गर्नै पर्ने, किनभने चित्त सफा चाहियो नि त, चित्त शुद्ध चाहियो। अब मैलो कपडालाई त धुनु पर्यो नि त, अब रङ चढाउनु छ त्यसमा। अब लुगा भले सेतै हो तर अब मैलो छ, अब रङ चढाउनु पर्यो, पहेँलो रातो कुनै रङ चढाउनु पर्यो, निलो, त्यसलाई त पहिला सफा गर्नु पर्यो नि त। त्यसलाई साबुन सर्फ आदि लगाएर सफा गर्नु पर्यो। जब सफा हुन्छ, सुक्छ, त्यसपछि आफूलाई कुन रङ चढाउनु, निलो अथवा पहेँलो अथवा रातो चढिहाल्छ। त्यस्तै हो यो कर्म भक्तिको नियम, कपडा धोए जस्तै। मन त विषयतिर लागेको छ, मन त कता कता पुग्छ, कता कता पुग्छ, त्यो चित्त छ त्यो कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। त्यसले गर्दा ज्ञान भेटाउन गाह्रो भएको, त्यसले गर्दा आनन्द पाउन नसकेको, यसको परिणाम दुःखै दुःख भयो, चिन्तै चिन्ता भयो, डरै डर भयो। किन? अज्ञानताको कारणले, यथार्थ जान्न नसकेर। नत्र त आनन्दै आनन्द छ, आनन्ददेखि अरू केही छँदै छैन, त्यस्तो छ। तर जान्नु पर्यो, जान्नु पर्यो। त्यही जान्नको लागि त्यही ज्ञान जनाउनको लागि विश्वगुरुहरूले बताइरहनु भएको छ। जस्तो प्रथम जगतगुरु शङ्कराचार्य ज्ञान प्रचार गर्दै हिँड्नु, कर्म भक्ति पहिलो गर्नुपर्ने कुरा हो, त्यसपछि चित्त शुद्ध हुन्छ, कपडा सफा भए चाहिँ त्यो सफा कपडामा त अनि रङ चढाउनु चढिहाल्छ। त्यस्तो कर्म भक्तिबाट चित्त सफा हुन्छ। त्यो चित्तमा आफू शिव हुँ भन्न पनि सकियो, ब्रह्म हुँ भन्न पनि सकियो, श्रीराम भन्न हुँ भन्न पनि सकियो, श्रीकृष्ण भन्न पनि सकियो। त्यस्तो हैसियत दिन्छ। त्यसो क्रम हो कर्म भक्ति, त्यसपछि ज्ञान। त्यो ज्ञानको प्रचार गर्दै हिँड्नुभयो प्रथम शङ्कराचार्य 1300 वर्ष अगाडि। 1300 वर्ष उहाँ भारत, नेपाल लगायत उहाँ भ्रमण गर्नु, ज्ञानको प्रचार गरेर द्वैतलाई खण्डन गरेर अद्वैतलाई देखाएर ज्ञानमा सबैलाई परिणत हुने यस्तो देखाउनु भयो। त्यो वेद वेदान्त अनुसार, गीता अनुसार। यही क्रममा भारतवर्षको एउटा सहरमा पुग्नुभयो, मण्डन मिश्रको सहरमा। उहाँ महापण्डित हुनुहुन्थ्यो। त्यहाँ त्यस क्षेत्रका सबैले उहाँले भनेको मान्थे। शङ्कराचार्य घुम्दै घुम्दै हेर्दा त्यस क्षेत्रमा के भनियो भने, तपाईँले मण्डन मिश्रसँग छलफल गर्नुहोस्, मण्डन मिश्रले हुन्छ ठिक छ भन्नुभयो भने हामी सबै मान्छौँ, किन हामीले उहाँलाई मान्दै आएका छौँ। अनि घुम्दै उहाँ पनि पुग्नुभयो, भेट भयो, बहसको तय भयो, सभाको तय भयो, ठुलो सभाको तयार भयो। किनभने मण्डन मिश्र त ठुलो रजगजले बस्नुभएको थियो। अनि बहस भयो, कसलाई निर्णय गर्नु? सरस्वतीको अवतारी जो मुख्य नाम शारदा हो उहाँलाई गरौँ। दुवैलाई थाहा थियो उहाँ सरस्वतीको अवतारी हो, ब्रह्मविद्याको अवतारी हो। बहस चल्यो अनि निर्णायकले माला लगाइदिनु भएको थियो। भन्नुभयो म त भात भान्सा हेर्नुपर्छ, यो माला लगाइदिएको छु तपाईँहरू दुइटैको गलामा, जसको सुख छ ऊ हारेको सम्झनु होला भनेर जान्नु। शर्त के थियो भने जित्नेको शिष्य हुनुपर्ने। शङ्कराचार्य त 8 वर्षमा सन्यासी भएको हो, मण्डन मिश्र गृहस्थी हो हुनाले। अनि अब माला सुक्यो मण्डन मिश्र, त्यो जिउ गरम आएपछि त्यो तातोले सुक्छ, त्यो डर आदि पैदा भयो भने त्यस्तो हुन्छ, जिउमा तातोपन आउँछ। मण्डन मिश्रले स्वीकार गर्नुभयो सन्यासीको शिष्य बन्नलाई, तर शारदा माताले रोक्नुभयो शङ्कराचार्यजीलाई, तपाईँले मेरो श्रीमानलाई लग्न पाउनुहुन्न, मलाई पनि हराउनुहोस् न, मलाई हराउन सके मात्रै तपाईँले मेरो श्रीमानलाई लग्न सक्नुहुन्छ। त मेरो प्रश्न छन्, तपाईँ उत्तर दिनुहोस्, ठिक भयो भने अनि तपाईँको विजय हुन्छ। त भन्नुभयो शङ्कराचार्यले, माता भन्नुहोस् तपाईँको के प्रश्न छ। अब सरस्वती माता जो शारदा हो, सबै कुरा थाहा थियो नि, शङ्कराचार्य यति विद्वता छ भन्ने कुरा, उहाँलाई विद्वतामा हराउन सकिन्न भन्ने त थाहा थियो नि। अब कसरी हराउन सक्छु भन्ने उपाय सोचेर के भन्नु हो भने, शङ्कराचार्य सम्भोगमा कस्तो अनुभव हुन्छ त्यो मलाई बताउनुहोस्, तपाईँले ठिक उत्तर दिनुभयो भने तपाईँको विजय हुन्छ, नत्र हुँदैन, नत्र हुँदैन भनिदिनु। अब शङ्कराचार्य 8 वर्षमा सन्यासी भयो, ब्रह्मचारी, त्यो थाहै छैन उहाँलाई त। सम्भोग गर्दा के अनुभव हुन्छ थाहै छैन। सम्भोग भनेको के हो भने यो मर्दानाको लिङ्ग र जनानाको योनिको आदान प्रदानको अनुभव हो, त्यो क्रियालाई सम्भोग भनिन्छ। अब त्यो त उहाँलाई थाहै थिएन। अनि भन्नुभयो, माता तपाईँको उत्तर मैले 1 महिनापछि दिन्छु, किताबको रूपमा दिन्छु। अब हुन्छ भन्नुभयो शारदा माताले। अनि उहाँ शिष्यको साथ त्यहाँबाट बिदा भएर जङ्गलमा जानुभयो। अनि ओडारमा आफ्नो शरीरलाई सुताएर भन्नुभयो शिष्यलाई, म यो शरीरबाट प्राणलाई योगको बलले अन्त्य लैजान्छु। त्यहाँ नजिक राज्य राजाको मरण भएको छ, किन उहाँ त अन्तर्यामी हुनुहुन्थ्यो शङ्कराचार्य, योगी अन्तर्यामी सर्वज्ञ हो नि उहाँ त। अनि यति समयमा एउटा तोक्नुभयो उहाँले, त्यो समयमा तिमीहरू शिष्यहरू बाजागाजासहित तिमीहरू नाटक देखाउन आउनु त्यहाँ राजालाई, त्यहाँ पुरस्कार पाइनेछ किताब, त्यो लिएर आउनु भन्नुभयो। तर यो शरीरलाई यताउता एकदम रेखदेख गर्नु। अनि योग बलले प्राण आफ्नो त्यो मरेको राजा जुन जलाउन भनेर लासलाई बोकेर लैराखेको थियो, त्यो त चल्मलायो। चल्मलाउँदा त बोक्नेहरू त ओहो राजा त बिउजनु हो, बडो खुसीको कुरा भनेर राखेर गर्दा जुरुक्कै उठ्नुभयो राजा त। यो बाजागाजासहित दरबारमा आउनुभयो। राजा रानी त अब दैनिकी त आफ्नो समयमा त त्यो त भइहाल्छ, संयोग आदि क्रिया त भइहाल्छ, भयो। तर कसरी भयो भने शङ्कराचार्यले आफ्नो साक्षी परमात्मा स्वरूपमा रहेर नाटकको रूपमा उहाँले त्यो क्रिया गरिदिनु भयो। आफ्नो स्वरूपबाट, परमात्मा स्वरूपबाट झरेर होइन, आफ्नो साक्षी रूपमा रहेर गर्दा। अनि त्यसपछि त्यहाँ नाटक मण्डली पनि आयो, अनि किताब पनि उहाँले लेखेर तयार गर्नुभएको थियो। राम्रो नाटक देखायो भनेर राजाले पुरस्कार दिनुभयो। त्यो किताब लिएर फेरि ती चाहिँ मण्डली, नाटक मण्डली वनतिर फर्किए। राजा पनि यतातिर राजा पनि फेरि मर्नुभयो, किनभने वही शङ्कराचार्य हुनुहुन्थ्यो। अनि गुफामा सुताएको शरीरमा प्रवेश गर्नुभयो, जानुभयो। अनि किताबसहित अब 1 महिना लगभग पुग्न लागेको थियो। अनि शारदा माता गएर किताब दिनुभयो, उहाँले हेर्नुभयो सबै राम्रोसँग, हेर्दा त अनुभव त मिलिहाल्यो, ठ्याक्कै मिल्यो। भन्नुभयो ल तपाईँले जित्नुभयो, मेरो श्रीमानलाई जित्नुभयो, अब तपाईँ लग्न सक्नुहुन्छ भनेर अनि शिष्य बन्नुभयो। उहाँको नाम सुरेश्वराचार्य। उहाँको पछि पहिला त मण्डन मिश्र उहाँको नाम, पछि सुरेश्वराचार्य हो। अहिले जो छ शङ्कराचार्य जो परम्परा छ भारतवर्षमा पीठहरूमा, सुरेश्वराचार्य मुख्य उत्तराधिकारी हो शङ्कराचार्य। अहिले धेरै उत्तराधिकारी बन्नुभयो। अहिले त्यो प्रथा छ शङ्कराचार्यको, एकदमै अहिले एकदमै प्रसिद्ध छ नि शङ्कराचार्य भनेर त एकदमै प्रसिद्ध। वहीँकै कुरा हो यो, जो नेपालमा आएर पशुपतिनाथमा जो मूर्ति फोहोरहरूले ढाकिएको थियो उहीँले हो। यहाँ पशुपतिनाथको मूर्ति छ, यसलाई चाहिँ मन्दिरको रूपमा थापना गर्नु। त्यति बेला मूल भट्ट राखे पनि उहीँले हो। त उहीँको कुरा अहिले यहाँ भइराखेको छ। अब अहिले समय भएको छ, बाँकी प्रसङ्ग भोलि हुनेछ। अहिले यति नै गरौँ। हरिओम तत्सत।